दोडै होइन, पाँचवटै भन्दा पनि
हामी त्यही रुँगेर बसेर
हुन्छ, गाडो छ, शीत पनि पर्न थाल्यो, हामी बाटोमा
मुढा पनि दिउँला लु बस्नु।
होइन, ठिकै छ। सुन्नु न, के गर्नुपर्छ भने हामीले, म चाहिँ नमस्ते तपाईँलाई है, तपाईँ नै बोल्नु, मैले तपाईँलाई हिजो युट्युबमा देखेको थिएँ, तपाईँलाई
नमस्ते। हाम्रो पनि
हाम्रो पनि नमस्ते बाबु, नमस्ते बाबु, नमस्ते नमस्ते, बस्नु
पनि नमस्ते आन्टी, नमस्ते नमस्ते, बस्नु बस्नु बस्नु।
अब के गर्ने हो, कसो गर्ने हो,
बस्नु।
होइन, के गर्ने हो भने
मिलाइदिनु।
यो बसेरै हो, सुन्छु नि म, मजाले बसेर कुराकानी
के गर्नु पर्दैन होइन,
उतै बस्नु नि, उता।
त गर्न पाइन्छ नि बाँचिन्जेलसम्म।
बस्नु न, कुरा त गर्ने हो।
2 दिन बाँच्नुहुन्छ, हाँसी बरु दसैँको बेला छ,
राम्ररी गर्ने।
ठिक छ, यसो गर्नु न, ठिकै छ, ठिकै छ, ठिकै छ, बोलाउला, बोलाउला नि, बस्नु न, बस्नु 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 न, बस्नु बस्नु, हजुर बस्नु न त, बस्नु न, बस्नु न, सब
हेर्नुहोस्। बोलाउनु तपाईँहरूको मान्छेलाई पनि बोलाउनु है। अभिभावकले बोलाउनु सन्तानलाई बसेर कुरा गरौँ, बसेर छलफल गरौँ। बोलाउनु त्यो दाइदिदीलाई पनि यहाँ बोलाउनुहोस् थपक्क। दिदी आइहाल्नुहुन्छ।
हामीले ज्यान मर्न आँट्दा गएका हौँ।
होइन होइन, सुन्नु न, यस्तो
हेर्नु अब हामी मऱ्यो भने
छिमेकीलाई दोष लाउनु त्यो पाइँदैन, बुझ्नुभयो? छिमेकीलाई दोष लाएर सुतिसकेकी थिएँ मैले, आवाज धेरै सुने।
छिमेकी, सुन्नु न, यस्तो हो क्या, होइन होइन, बस्नु न, सल्लाह गर्दाखेरि चाहिँ हल्ला गर्नुहुन्न क्या, होइन, सल्लाह गर्दा हल्ला गर्नुहुन्न, फेरि हल्ला गऱ्यो भने रात बित्छ होइन।
म छिमेकी त बसेरै गर्नु, लु आएर बस्नुहोस् तपाईँ।
सल्लाह बिस्तारो गरौँ न, बिस्तारो।
अब मेन घर भनेको चाहिँ यही घर हो होइन, जुन तपाईँहरू सबैजना नजिक हुनुहुन्छ होइन आन्टी, होइन।
हजुर,
म यहाँ यो घर बनाइसकेपछि म धेरै दिन पनि यहाँ आएको छु होइन, म यहाँ तपाईँसँग बोलेको पनि छैन आन्टी, आएको छु नि, पानी सानी खाएको छु, बोलेको छु।
आउनु, पानीहरू दिए मैले सकेको भन्नु भन्नु,
नर्मली कस्तो, म चाहिँ एउटा कुरा हजुरलाई भन्छु ल, कस्तो लाग्छ त्यो आफ्नो ठाउँमा छ होइन।
बस्नु न यता पस्नु त भाइ, मुढा पो छैन ल।
अनि हेर्नु जान सारा आए उनीहरू होइन, साह्रै हल्ला गरे। हाम्रा पनि छोरी छन्, बुहारी छन्, नानी छन्, जति छन्।
एक महिनादेखि यस्तो भइरहेछ।
आएका भोलिपल्टदेखि झगडा भयो।
एक महिना के आएका पर्सिपल्टदेखि यस्तो भइरहेछ, हामी सहेर बसेको आजसम्म।
अनि हद्दै भएर हेर्नु
बाहुना आउँदैनन् घरमा।
ज्यान मर्न आँट्छ हामी गएको भने उल्टै छिमेकी उठाएर हाल्न पाइन्छ?
यहाँ एउटा ज्यान
छिमेकी उल्टै भनेर हालेको रहेछ जतिखेर अन्न पनि
छिमेकी उठा, छिमेकीले उठाउँदा तपाईँले बोलेको हो कि होइन?
हो मैले बोलेको, सुन्नु सुन्नु, एउटा कुरा
छिमेकीले खराब भनेर, छिमेकी कसरी खराब भयो त्यो कुरा बुझ्नुपर्छ तपाईँले, बुझ्नुभयो?
कसरी खराब भयो तपाईँले बुझ्नु भएको छ र बोल्नुहुन्छ?
त्यसै यहाँ यिनीहरूको बानीबाट थाहा छ, तपाईँले बोल्नु भएको नगरेर छिमेकी
त्यसरी युट्युबबाट हालिदिनुहुन्छ? तपाईँहरूको
एकछिन एकछिन, बिस्तारै
खराब
घर भयो।
बिस्तारै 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 बोलाउनु, बिस्तारै।
आन्टी, आन्टी
जहिले पनि छिमेकी लाउँछ दोष लाउन पाइन्छ? अस्ति पनि छेत्री छिमेकी खराब, अहिले
जहिले यो घर बनाएदेखि छिमेकी छिमेकी छेत्री बाहुनले के
म पनि छेत्री हो,
पनि छिमेकी खराब।
गरिदिएको छ?
हेलो आन्टी,
बुझ्नुभयो?
एकछिन बस्नु न उहाँ।
छेत्री बाहुन छेत्री बाहुन छेत्री बाहुन
पाइँदैन नि।
एकैछिन एकैछिन बस्नु न।
छेत्री बाहुन
तपाईँ नसुन्ने हो, नसुन्ने, नबोल्ने, नसुन्ने, नसुन्ने, मलाई नि म भनौँ,
कहाँ हो त्यो घर? होइन, तपाईँ कता ठुलो घर कता?
बस्नु, बसेर
म यहाँनिर नि म एउटा मात्रै भन्छु अनि बोल्नु होला है हजुर, तपाईँलाई नै भन्दैछु, औँला उठेन है, सरी है। सबैभन्दा सुरुमा म यहाँ हल्ला गर्न होइन, सल्लाह गर्न आएको, फर्स्ट कुरा है। एकछिन, यदि मसँग कोही चाहिँ हल्ला गर्छ भने म 1 2 3 मा यहाँबाट निस्किन्छु, जेसुकै गर्नु। यो मेरो घर, म यहाँ बस्ने पनि होइन, म टिका बुढा थिएँ हो, यो मेरो घर पनि होइन, मेरो मामाको घर पनि होइन, काकाको घर पनि होइन, ठुलो आमाको घर पनि होइन, र छिमेकी पनि होइन, र जिन्दगीमा चिनेको पनि थिइनँ।
हो थाहा छ।
एक तपाईँको त ऊ त्यहाँनिर बाँसघारीको मान्छे त हुन्, यी बाटो त हिँड्थे नि यो आउनुभन्दा अगाडि, यो घर बनिनुभन्दा अगाडि उयो बाटो त अशोकको बाउ हिँडेका हुन् नि त, होइन, हिँडेका हुन् नि, हिँडेका हुन् नि, हिँडेका हुन् नि।
म भन्छु अनि सुरुदेखिको म खेतै
अब तपाईँलाई अलिक युट्युबको कुरा गर्नुभयो, एकचोटि त्यो मेरो लाइभ भिडियो हेर्नुभयो भने त्यहाँ तल त्यहाँ होइन
हेरिसकेका छौँ हामी,
हेरेर त रिस उठेको,
हेर्नु भएको छैन, छैन छैन छैन, हेर्नु र नि सुन्नु, हेर्नु होइन, सुन्नु न आन्टी, तपाईँलाई दिदी भन्छु,
हेरेर मात्रै रिस उठेको हामीलाई, बुझ्नुभयो? उहाँदेखि छेत्री बाहुनलाई के अरे छेत्री बाहुनलाई फर्काउँछु भनेर
छेत्री के भन्नु?
तपाईँलाई दिदी भन्दैछु ल, दिदी नै हुनुहुन्छ होला।
अनि राई
सुन्नु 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 न, हेर्नु र देख्नुमा आकाश जमिन फरक हुन्छ।
पहिला सुन्नुहोस् न उहाँको।
पहिला देख्नु, एकचोटि हेर्नु है, देख्नु र हेर्नुमा आकाश जमिन फरक हुन्छ।
पालै पालोले बोलौँ न।
त्यहाँ के भनिएको छ भने युट्युबमा अहिले म उता मेरो मोबाइलमा चाहिँ खोलेर देखाइदिन्छु, दमाईले त जात देखायो, एक्जाम्पल, सानो जातले त यस्तो हुँदो रहेछ, दोस्रोको यस्तालाई यस्तै हुँदो रहेछ, कुकुरलाई घिउ नपचेको, लट्स अफ, कति लट्स अफ भने कति धेरै कमेन्टहरू छ एकछिन होइन। त्यो कमेन्टहरू हामी त हेर्छौँ नि, हामीसँग त रिलेटेड छ नि त।
ल भन्दै गर्नु
अहिले तपाईँलाई मैले चिने, तपाईँ र मैले चिने, भोलि तपाईँलाई मैले कुनै ठाउँमा देखेँ भने चिनी त सकेँ नि, अरे यो मान्छेलाई त कहीँ चिनेको भनेर म उठाउन त जान्छु नि, जान्छु, यति त मानवता हामीसँग छ होला नि होइन।
छ, सक्नुभयो
हामी सोमालियाका त मान्छे भएका छैनौँ नि, नेपालकै छौँ होइन।
सक्नुभयो कि छ भन्ने।
हो, त्यो कारणले त्यो कमेन्टमा चाहिँ छेत्री बाहुनले हिजो एउटा विकललाई एउटा बाहुनले बलात्कार गरेछ पोखरामा है, त्यहाँनिर त छेत्री बाहुनको कुरा आएन, आएन नि। तर यहाँनिर चाहिँ छेत्री बाहुनको कुरा आयो कमेन्टमा, त्यस कारणले कमेन्टमा छेत्री बाहुनले यस्तो यस्तो गरे, यस्तो यस्तो कुरा आइरहेछ र छेत्री, म पनि छेत्री हुँ, म पनि बाहुन हुँ, तपाईँ पनि बाहुन हुन्छ। छेत्री बाहुन चाहिँ जसले जे भनुन्, म पनि हुँ नि होइन।
अनि होइन
छेत्री बाहुन चाहिँ नि, छेत्री बाहुन चाहिँ अलिकति काहीँ न काहीँ केही न केही हैन मै हुँ भन्ने चाहिँ हुन्छन्, बाठा चाहिँ हुन्छन्। एकछिन है, म पनि बाठो छु त्यही भनेर हाम्रो तपाईँलाई मलाई भनेको होइन, हाम्रो यो चिजलाई, हाम्रो यो चिजलाई, यो हाम्रो यो चिजलाई।
सघाउनु दिनु न पहिला।
अब मैले यहाँ आएको के हो भने मैले सबै हजुरहरूलाई जुन राति जे भयो घटना भयो, म चाहिँ के भन्छु भने हरेक समाज हुन्छ, यदि एक एकवटा घरमा एक एकवटा युट्युबरले राति फोन गराएर कसैले फोन त गर्नुभयो, ए मिडिया आओ युट्युब खिच दुनियाँ, के
हामीले गऱ्यौँ अर्कालाई
हामीले गरेको,
कारण किन भन्नु त,
किन त
सबैले गरेको,
किन कारण किन
अर्काबाट
गरेको हो।
भन्नु, मिडियाले के गर्छ ल यति मात्रै बुझ्यो, मिडियाले के गर्छ ल, ओके मिडियाले के गर्छ
के हुन्छ त अनि? मान्छे मार्न ऊ त्यस्तो कुरा गर्नु हुँदैन। दबाई यो घर बनाउन
एकजना बोलाउनुहोस्, एकजना वार्ड मेम्बर आउनुहोस् न।
होइन, यसो
एकछिन,
आमामा समाजमा यस्तो अरे छेत्री बाहुन ऊ चाहिँ
मिडियाले जानकारी दिन्छ।
फोटो खिच्छ अनि यो घर अशोकका लागि बनाएको ताल चलाइदिन्छु, तपाईँहरूले बोलाउनु भनेको थियो कि थिएन?
ल राख्नु नि, हामीले राख्नु भनेको थियो र। असर हुँदैन, उसले जे पाए त्यही मुख थुतुनो चलाउँछ हौ।
यो घर बनाउनु भन्दा पहिले सुरुमा भन्नु त
के भनेको थियो,
मान्छेको पाहुना आउँदैछ
तपाईँहरूले बोलाउनु, भिडियो आउँछ, फोटो खिचाउँछ अनि उ गरेर हामीहरू सबै आउँछौँ भनेको थियो कि थिएन? आउनुहुन्छ भन्यो हामीले।
अनि फोन गरेर बोलाउँदा किन आउनु भएन?
लु त बिर्स्यो भन्न पाइँदैन।
के होइन बिर्से होइन, के भन्न खोज्नुको बुझिनँ
तपाईँहरूले यो मान्छे खराब छ त्यहाँ बाहिर हामीले
हामीले।
तपाईँहरूले दिदी पछाडि हुन्छ दिदी, बोल्नु
भन्दाखेरि
हामीले बोल्नु न, यो मान्छे खराब छ भन्नुभयो, एकछिन मान्छे खराब, सुन्नु सुन्नु, मान्छे होइन, मान्छे खराब नि।
हामी ताला लगाइदिन्छु, यहाँ केही गरे केही हुँदैन भने तपाईँले पनि बोलेको छैन 10 अहिले पन्छीलाई पाइन्छ पछाडि।
मेरो बाबुको घर हो र म ताला लाउनु, मेरा बाबुको घरमा ताला लाउनु, मेरा के ताला लाउनु, मैले के गरेको छु ताला लाउनु?
होइन, कहिले बोलेको होइन, होइन, कसिएर केही हुनेवाला छैन, कसिएर केही हुँदैन, कसिएर हुनेवाला छैन है।
एकछिन,
कसिएर यहाँ केही हुनेवाला छैन कि।
बसेर पनि केही हुँदैन। छेत्री बाहुनलाई एकपाटि बनाएर ल्याउनु नि त, समाउनु नि त त्यो दिन।
गाउँमा के अरू जाति अन्य जाति आएर बस्नु नहुने?
बस्नु हुँदैन।
होइन, जाति बस्नु हुन्छ।
तपाईँ बसेर कुरा गर्नु, किन उठ्नु भएको?
जेसुकै गर्छ हामीलाई मतलब छैन, तपाईँहरू सम्हाल्नु, हामी जाँदैनौँ।
बस्नु न
बस एकछिन कुरा गर्नु
सुन्नु न, पहिले कुरा कुरा कुरा
तपाईँहरू अझै यसलाई के गर्ने? यसलाई समाधान गर्नु, तपाईँहरू अझै उफ्रिनु भएको।
होइन, हामीले भन्न खोजेको के भने यो दमाईले मुख नछोडोस्, खराब कुरा नबोलोस्।
सुन, एउटा कुरा सुन्नु आन्टी, होइन
हो
हाम्रो घरमा
दिदी,
तपाईँले भन्नुभयो, एकछिन एकछिन बस्नु न,
एकछिन,
भनिसक्नु
यसरी होइन पक्रिनु हो, त्यही
बस्नु न, बस्नु
कुरा हो, त्यही कुरा सुनेर हामी आएको त यहाँ।
बस्नु, छेत्री त म पनि हुँ भन्दैछु त आन्टी। तपाईँ
होइन, यस्तो टिकाजी, तपाईँले कुरो बुझ्नु, यहाँ प्रसङ्ग
कमेन्टको कुरा गरेको हो मैले, समाजले बोकेको प्रकृति हो, तपाईँ बस्नु न, कुरा गर्दैछु, बस्नुहुन्छ, हल्ला
पालै पालो बोल्नु न, पालै पालो एक एकजना गरेर बोल्नुहोस् न।
बस्नु न त। तपाईँ हाम्रो जस्तो सबैको बुद्धि, तपाईँ हाम्रो जस्तो दिमाग सबैको हुन्छ
के गरेको छ र
एकछिन, म थोरै सहज बनाइदिन्छु दिदी, बस्नुहोस्, बस्नु,
हुँदैन त, के गर्ने?
धेरै
बस्नु,
ल ल ल ल, एकछिन एकछिन बोल्नु।
एकैछिन बस्नु, एकैछिन टिकाजी, म सहज बनाइदिन्छु, एकैछिन बस्नु।
म पनि छेत्री हुँ भन्दैछु त, मैले छेत्री बाहुन भनेर तपाईँलाई टोकेको होइन, कमेन्टको कुरा गर्दैछु।
बस।
होइन,
छिमेकी भनेपछि को हो? छिमेकी त हामी नै हो।
तपाईँ बस्नु न एकछिन,
तपाईँ हो र छिमेकी?
बस्नु न, बस्नु न, बस्नु।
सुन्नुहोस्, एकैछिन सहज बनाइदिन्छु।
छिमेकी तपाईँ होइन नि त, हामी नै हो।
सुन्नुहोस् है, हामी यहाँ आएको भनेको एकैछिन, बस्नु
साँच्चै भनौँ भने गाउँघरले बनाइदिनु, गाउँघरले सहयोग गर्नुपर्नेमा कहाँ कहाँबाट सहयोग गर्ने?
एकछिन, एकछिन बस्नु न, एकछिन बस्नु न, एकछिन
होइन होइन दिदी, ती तपाईँको घाँट ननिकाल्नुहोस्, हामीले देखेको छ, जानेको छ कि।
त्यो दिन स्वास्नी मार्न आउँदा किन नआउनु भएको त? हामी समाज
होइन, त्यो हात हल्लाएर यसरी चाहिँ न्यायाधीश बनिँदैन कि।
एकछिन न
होइन हो, होइन होइन,
मोबाइल भिचिक्नु पऱ्यो यसको ल।
उहाँ दिदीले छेत्री बाहुनको चाहिँ प्रसङ्ग उठाएको छैन, त्यसै हामीहरू पनि अब हामीहरूलाई साह्रै दबाएको छ उहाँले।
अनि हामी त्यही कुरा गर्न त आएको त, अनि तपाईँहरू आफै उफ्रिनुहुन्छ। अनि हामी त्यही तपाईँहरूको कुरा
भनेको कुरा होइन भने
त्यही प्रसङ्ग उठाएको, त्यही कुरा गर्छौँ दिदी।
सुन्नु न, सुन्नुहोस् न, तपाईँले एउटा एकछिन, तपाईँले कसैको पनि कुरा सुन्नु भएको छैन, तपाईँ आफ्नो मात्रै कुरा गर्नुभएको छ क्या। हामी यहाँ के भएको त त्यो हेर्न पाएको त, हामी बुझ्न आएको यहाँ। अनि तपाईँहरू आफू आफू उफ्रिनुहुन्छ, उफ्रिनु बाहिर लड्नु, त्यहाँ गएर लड्नु।
हामी लड्दैनौँ, दमाईलाई हामी
हामी तपाईँ हो, त्यही त हो। यदि कुरा समाधान गर्ने हो भने बसेर कुरा गरौँ भनेर पो हामी आएको त।
होइन, कुरो त्यही हो।
अनि तपाईँहरू आफू आफू उफ्रिनुहुन्छ यस्तो यस्तो
यिनीहरूको कुरो चाहिँ के भने छेत्री बाहुनको प्रसङ्ग आयो पहिले नै, अनि त्यस कारणले
ठिक छ, हो, हामी बुझ्छौँ त, हामी हो त्यो बुझेर त्यही भएर त आएको छौँ यहाँ। के रहेछ त कुरो पहिला सुनौ, यताबाट सुनौ, अनि उतातिर जाउँ भनेर हो।
हजुर हजुर
त्यही कुरालाई चाहिँ समाधान गर्न उहाँ आउनुभएको छ काठमाडौँबाट।
सुन्नु दिदी, दिदी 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 दिदी, सुन्नु न, सुन्नु दिदी,
मार्न आउँदा मात्रै हामी
ठिक छ, हो हो, त्यो कुरा राम्रो
ए दिदी सुन्नु न, मैले तपाईँलाई नि सुन्नु न, सुन्नु, होइन
किन हालेको त अनि छेत्री बाहुन भनेर? त्यही कुरा
हो, त्यो कुरा राम्रोसित बसेर गरौँ न।
सुन्नु न, सुन्नु, यदि म अर्को जात भएर तपाईँलाई छेत्री बाहुन भने त तपाईँलाई चित्त दुख्थ्यो क्या, म आफै कुरा गरिरहेको छु भन्दैछु, बुझ्नु भएन?
होइन होइन, तपाईँले भनेको होइन, अरू कसैले भनेको प्रसङ्ग हो यो।
होइन छोड्नु न त्यो कुरा छोड्नु। तपाईँहरूलाई सल्लाह गर्ने कि हल्ला गर्ने भन्नु त?
सल्लाह गर्ने होइन।
हो, त्यही सल्लाह गर्ने, समस्याको समाधान के हो निकालौँ
सल्लाह गर्ने भएपछि तपाईँ अलिकति यता आइसक्यो त,
म यहीँबाट
भनेर चाहिँ।
आउनु न, तपाईँको घर आउनु न, आउनु तपाईँको घर
बोलिराखेको छु क्या। अब तपाईँहरू
होइन, बस्नु न तपाईँ पनि, तपाईँ नि यहाँ माथि बस्नु,
आउनु न। किन तपाईँलाई म किन भेट्न खोज्दैछु भने भन्नु एकछिन है, केही नगर्नु।
बस्नु।
आन्टी यस्तो हो क्या,
कसरी चाहिँ समस्या समाधान हुन्छ त्यतापट्टि जाउँ न त, किन हामी
सुन्नु न आन्टी, आन्टी के गरौँ भने नि ल तपाईँ पनि नबोलिस् ल, अलिकति टेन्सन नहुनुहुन्छ, नबोल्नुहोस् ल, लाइफमा यस्तो हुन्छ, छोड्नु न, केही हुँदैन, यस्तो केही हुँदैन।
सुरुदेखि 3-4 महिना
तपाईँले के सोच्नु, कहिलेकाहीँ हामीले कस्तो नि सोच्नुपर्छ भने हामीलाई कस्तो हुन्छ भने त्यो के एउटा भनेको छ नि, घरको नजिकको चाहिँ भूत पनि के हुन्छ, टाढाको के
अब समाजसँग अलिअलि छलफल भइरहेको छ हेर। भिडियो छ
होइन, देशको देउता र गाउँको भूत भनाइ छ एउटा।
ठिकै छ, ठिकै छु।
काम लाग्दैन हो, होइन? यस्तो होइन, यस्तो तपाईँसँग मेरो अस्ति नै एकचोटि होइन गफ भएको थियो यो बाटोको मामलामा होइन, बाटो अलिकति साँघुरो होला होइन, साँघुरो होला, ठुलो बनाउनु पर्छ भन्नुभएको थियो, हामीले ठुलो बाटो बनायौँ होइन, तपाईँसँग राम्ररी कुरा पनि भयो। तपाईँ, मलाई लाग्छ तपाईँ धेरै बुझ्नुहुन्छ, किनभने जो मान्छे धेरै बोल्छ नि, सुन्नु होइन, सुन्नु, जो मान्छे जिन्दगीमा लेखेर राख्नु सबैजनाले, जो मान्छे धेरै बोल्छ, जो मान्छे धेरै छिट्टो रिसाउँछ नि, त्यही मान्छे चाहिँ ज्ञानी हुन्छ र त्यही मान्छे माया लाग्दो हुन्छ।
एक दिएँ।
यो रियालिटी हो। म पनि धेरै रिसाउँछु, म पनि धेरै बोल्छु, तर म पनि ज्ञानी छु। जसलाई पनि सोध्नु यो हुन्छ हुन्छ। कप्टी मान्छे छिट्टो कहिले हाँस्दा पनि हाँस्दैन, कसैलाई गाली गर्दैन, मनमा राख्छ, मनमा दबाएर राख्छ, अनि त्यसले कुन दिन के इफेक्ट गर्छ। तपाईँ हामी भनेको कस्तो मान्छे हो भने मनमा आयो भन्यो, मनमा आएन हाँस्यो। अहिले म यहाँ आउनु हेर्नु, मेरो फ्लाइट पर्सिको थियो, तपाईँहरूको यस्तो सुनेको छु, म त तपाईँलाई देखेको छु नि त, नजिकै हुनुहुन्छ, मलाई थाहा छ। म उनीहरूलाई राइट तपाईँलाई रङ, अथवा तपाईँलाई राइट उनीहरूलाई रङ भन्न आएको होइन। यहाँ राइट रङ कोही पनि हुँदैन, सही गलत केही पनि हुँदैन। म भन्नु तपाईँलाई के हुन्छ सही गलत, तपाईँको मानौँ म छोरा,